हेलो एभ्रिवान, नमस्कार। Welcome to my YouTube channel Anil Katuwal 6061मा। र आज पनि सदा चाहिँ रबिन खड्काको रमाइलो टिकटकलाई भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू। लडेको ओए होए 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 होए, के हो आज त?
नमस्ते सबैजनालाई, बाजे
नमस्ते नमस्ते
After long time coming
Amitji, thank you.
नमस्ते नमस्ते।
है।
हेलो मिट साहित्यकार
Hello ए आइसा सिस, हेलो।
हेलो, नमस्ते।
बवाल साहित्य भन्नुभयो उहाँले यार।
ल ठिक छ, ल ठिक छ।
म त यार आमामा माया प्रीतिलाई पिएचडी नै गरे जस्तो।
तपाईँलाई जो अदालाई ठ्याक्क मिल्ने साहित्य भन्नुहुन्छ उहाँले।
है
सुनिदिउँ न त कस्ता रहेछन् साही।
श्रीमती सुतिया जुरुक्क उठ्ला यार।
गाह्रो छ, गाह्रो छ।
बाजे सन्चै भइसिन्छ?
एकदम बाँचेको छु के अरे बा, आफ्नो के छ
कति दिन पछिको बोलचाली हो।
कहाँबाट जोडिनु मन लाग्यो त नि बाजेलाई आज?
कहाँबाट जोड्ने मतलब
ए भन्नाले लाइक अमितजीको कारणले होला। अमितजी thank you so much.
भन्छु एकछिन है।
ल।
होइन। यहाँ धेरै मान्छेको रिक्वेस्ट पनि आएको थियो।
ल ठिक छ।
ए
एकजना साथी खाँचो पनि एउटा कोठा खाली पनि थियो।
ए
त्यही भएर त हामी।
अब अनि साहित्यकार साहित्य उहाँले भनेको साहित्य चाहिँ तिम्रो जीवनसँग ठ्याक्कै मिल्दो रहेछ क्या। यस्तो बवाल उहाँले साहित्यमा पिएचडी गरे जस्तो बवाल टक्क टक्क टक्क। उसलाई मैले पुरा उसको धुलोको उसले मैले सिन्दुरसँग सन्काउँथेँ, उसको मेरो श्रीमान को भन्नुभयो, तर ऊ भन्ने पात्र को मैले अहिलेसम्म बुझिनँ। तिमीले धेरै माया प्रीतिका स्टोरी हाल्छौ नि हो, उहाँसँग कुछ सिको यार।
साहित्य
ओए अदाले माया प्रीतिको
स्टोरी हेरिदिने,
ए फेक आइडीबाट नै मैले
स्टोरी हाल्छ?
अमितजी छैन के अरे बाजे बोल्नुभयो।
ढाँटे कुरो काट्दै किन मिल्थ्यो?
ए
म कहिले काहीँ मतलब फरीमा आउँछ, अनब्लक गरेपछि त फरीमा आउँछ नि त अमितजी नै।
ए अँ हो, फरीमा आउँछ। ए हो, अँ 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 फरीमा आउँछ।
अनब्लक गरेको 2-3 हप्ता भइसक्यो, मतलब फरीमा आउँछ।
अनि रिपोस्ट चाहिँ कसले गर्छ नि त्यो हात आफै जाँदा?
मेरो आडी ह्याक थियो, मेरो आडी ह्याक भएर।
गाह्रो भयो ल, गाह्रो।
अनि आएपछि अरू कुनै फरक छैन, दुई चार अलिक छोटो मिठो हाम्रो अदालत पनि सुनाइदिनु पर्ला लास्ट भयो।
खै सुन्नु पर्यो त आइसा सिस।
चट
ए भइहाल्छ नि, छोटो, धेरै छोटो चाहिँ होइन, सुनाउँछु नि त।
यस्तो यस्तो सुनाउनुहोस् कि होइन, प्रेममा वियोग भएर एकअर्कामा यसरी गएको बेलाको सुनाउनु पर्यो क्या।
सुनिदिउँ। ल ठिक छ, ल ठिक छ। साहित्यकारजीका
घोचे यार।
ल एउटा सुनाइदिएँ है त तपाईँले भने जस्तै।
सुनौँ साहित्य।
अಯ್या बाबा म कहाँ जाउँ?
जस्तो कि अब केटाले चाहिँ आरोप लगाइराखेको हुन्छ होइन, तिमी यस्तो उस्तो त्यस्तो भनेर। अनि त्यसपछि अब त्यसमा चाहिँ केटीले आफ्नो पक्षबाट होइन म यस्तो थिएँ, मैले यस्तो गरेको थिएँ भन्ने टाइपको है त।
हजुर हजुर,
ल ठिक छ, सुनिदिउँ।
त्योभन्दा अगाडि सबैले मेरो पिन भिडियो एकचोटि लाइक गरिदिनु होला होइन, अनि म भन्छु है त अब कविता।
ल हुन्छ भने
किमजी Welcome.
ल ठिक छ।
गलत बुझ्यौ प्रिय, म केवल प्रेम खोज्दथेँ, कवितामा मात्र होइन हर भावमा तिमीलाई रोज्दथेँ। मलाई सिन्दुर चाहियो, मलाई सिन्दुर चाहियो, किनकि म राधाले चाहिँ आफ्नो पवित्र प्रेमको पनि प्रमाण दिन चाहन्नथेँ। बाचा कसम यी सब झुट लाग्छन्, म त मात्र शान्तिको जीवन तिमीसँग चाहन्थे। तिमीले धुपमै पोलिएर प्रेमको परिभाषा लेख्यौ होला, मैले त्यो परिभाषा सार्थक गर्ने हर सम्भव प्रयास गरेथेँ।
वाह वाह,
के गर्थे म? मैले तिम्रो प्रेममा मलाई हराउँदा पनि तिमी विगतमै अल्झिरह्यौ। मैले बुनिदिएको जुत्तासम्म फ्यालेर तिमी नाङ्गो खुट्टा उभिरह्यौ।
आहा,
म हाम्रो सुन्दर भविष्य बनाउने कल्पना गर्थे, तिमी भने सधैँ मलाई नै अपजस दिइरह्यौ। पहिल्यै नभनेकी होइन नि, टुटेकी छु, हारेकी छु, बिन्ती अब मलाई नमारिदेऊ भनेकी थिएँ। बल्ल फुल्न खोजेकी छु, पालुवा ननिमटिदेऊ भनेकी थिएँ। तिम्रा सपना त धन्न चितासम्म पुगेर केही समय विश्राम लिएछन्।
दामी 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 दामी। यतिको साहित्य भनेपछि त अनि देश खाइगयो नि त।
कसैको जिन्दगी र कसैको उमा मेल खान गए क्षमा प्राप्ति छ भनिदिनुहोस् है।
Wow, Aisa sis, I'm your big fan. म त फ्यान भएँ आफ्नो।
कसैको जीवनमा मेल खान गए संयोग मात्र हुनेछ।
कसैको जीवनसम्म मेल खान नगएमा संयोग मात्र हुनेछ। धन्यवाद।
म फ्यान भएँ, म फ्यान भएँ आइसा।
सही हो, सही हो, यतिको चाहिँ।
कुन चाहिँ टेबल फ्यान भयो कि सिलिङ फ्यान भयो तिमी?
मलाई।
कृपया गरिकन कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र।
हुनेछ डाइरेक्टर अदाजी।
अह राजी जी पनि लगाइदिएको।
एउटा छोटो लाइन है त, अघि तपाईँले उको
हजुर
ठिकै।
उको भनिरहनु भएको थियो नि होइन?
हजुर।
अब आउँछ क्या उसको पालो है।
होइन, उको भन्दै हुनुहुन्थ्यो नि होइन, म उको हो भन्छु है त।
लु लु
अनि गेस चाहिँ तपाईँ आफै गर्नुपर्छ है त फेरि
कता महिला भन्ने हो यार।
है।
लौ ठिक छ।
ओके कतै पात्र मै त
है हस्।
पहिल्यै।
सुन्नु है।
भन्नु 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 नै पहिला हाँस्नु नै नै। तपाईँ कहाँ कन्टिन्यू भूकम्प गएर जान्छ कति क्यामेरा हल्लेको यार?
हजुर।
तपाईँकोमा कन्टिन्यू जापान जस्तो भूकम्प जान्छ क्या, कति क्यामेरा हल्लेको?
अनि हेर्नु न, मैले स्ट्यान्डमा राखेको छैन, हातले समाइरहेको छु कि होइन। अब मैले यहाँ मोबाइल राख्नु भने मेरो अनुहार कालो आउँछ, छोडिदिनु
अझै एक गेम अझै कसो
हेत्तेरी के हुन्थ्यो होला त कालै आए।
बाजेले आज मलाई दुई गेममा राखे यार गाइस, thank you.
हुन्छ कि लाइट फिल्टर बिग्रिन्छ है त।
उता सुन पागल पहिला।
सुन्नु, हल्का काले चुच्चो नाक, अलि लामो दारी छ, रिसालु इखालु नसालु सबै गुणले भरिपूर्ण छ। मैले भनेको पुरा नहुँदा रिसाउने बहाना खोजे भने हजुर हस्त महारानी भन्दै फकाउन आउने खाले छ।
सक्यो त्यत्तिको भएपछि चाहिँ सक्यो है।
महिला भनेको
ल ठिक छ। खड्काजीलाई पुरै पेलेरै आयो साइरी।
Nice यार।
हल्का दारी भन्दा महिला भने नाक चुच्चो महिला भने यार। फकाउन आउने बानी छ अरे यार।
दारी नभएर मात्रै हो फेरि।
घरको श्रीमतीलाई फकाउन आउनु, मैले कसलाई फकाउने हो र? है तरी पनि तपाईँ त व्यङ्ग्यात्मक मान्छे पनि रहेछ यार, सटार मात्र साहित्यकार मात्र भनेको त।
गाइस खेलेको बेला यसो मेरोमा नि प्ले गरौँ न, कोही भइसकेन।
सटारिकल साइरी भयो।
कस्तो लाग्यो त तिमीलाई?
राम्रो, हजुरलाई ट्याक्कै म्याच हुने।
यताबाट पनि फेरि उतै म्याच हुने भन्दै अब।
म्याच त हामीलाई के के हुन्थ्यो हुन्थ्यो नि, तर भाग्यमा नपाएर।
ओए ओए सक्यो।
आज हाम्रो अमितजी कस्तो ह्यान्डसम भएर आइसक्यो, कपाल ठाडो ठाडो बनाएर।
सुन्नु नि त, सुन्नु त।
भन्नुहोस् भन्नुहोस्,
कुलकै जेठी छोरी पो हो त, अलि बढी घमण्ड छ। 32 लक्षण भन्दिनँ म, तिमीले खोजे जति संस्कार सबै छ।
आहा।
कलह कलेशबाट वाक्क दिक्क भइसकेको छु। ढुक्क हुनु प्रिय, तिम्रो घरमा लक्ष्मीको आगमन हुनेछ। ढुक्क हुनु प्रिय, तिम्रो घरमा लक्ष्मीको आगमन हुनेछ।
ओए होए होए होए।
कतिपटक गर्ने र घरमा लक्ष्मी
लक्ष्मी छोरी लक्ष्मी हुन्छ, थाहा छैन?
कहिले चाहिँ नि कुमारजी जन्मिसक्नु भएको छ।
छोरी
30 दुनोट।
श्रीमतीले एउटा मात्र छोरा पनि भन्छन्, अब त्यस्ता कुरामा खेताला खोज्न भएन।
होइन, श्रीमतीले भनेर नि छोरी पाउनु लाइक त्यस्तो लक्ष्मीको हुन्छ अरे।
सही हो सही हो।
पाउँछ त्यही काम छैन, मैले बच्चा पाउँदै बस्छु अब है।
बेकाम।
अब त्यो बच्चा पाउने कुरा पनि त अब रहनु पर्यो नि, खोर्सानी र पानीमा डुबेर बसेपछि।
त्यो त हो ड्यामेज भइसक्यो होला।
सक्यो।
ए आशिका बहिनी हाँसेर है
खोर्सानी कुटेर छ्याच्चै हालेपछि।
ए ल ल, के अरे आज आशिका बहिनी र तपाईँ गेम खेल्ने रे?
आयुषा।
होइन, आशिका बहिनी अर्को छन् क्या।
अर्को बहिनी छ।
आशिका अर्को आशिका खेल्नु न त खेल्नु।
अँ खेल्ने भन्दै थियो त, कता गयो त्यो बहिनी?
अँ भन्ने पर्मिसन प्लानिङ हो भने म खेल्दिनँ है।
ल ठिक छ।
यो बहिनीले उतापट्टि विपक्ष धोबी आउन मैले हिरो खान सकेका भाग मेरोमा त कोही छैन अहिले त। भ्युवर्स पनि अलिकति भएका भ्युवर्स फुटबल हेर्न गए,
डराए पहिल्यै रबिनजी डराउनु भयो।
आज नेपाल गेम हेर्न गयो, आधा टिम पनि जब बोलेन।
हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला भन्ने आशा गरेको छु र यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला र साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो खालका भिडियोहरू लिएर आउने बाचा गर्दै र हजुरहरूको माया, साथ र सपोर्टको पनि आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार।